सबै लगाएको फोटो खिच्नु, सबै लगाएको फोटो।
त्यसै गरी म दोस्रोलाई उडाएर सम्मानको लागि म आज कार्यक्रम सभापति तथा नेपाल कतारका अध्यक्ष श्री राकेश श्रेष्ठज्यू र प्रमुख सल्लाहकारज्यू, विशेष सल्लाहकारज्यू, सल्लाहकारज्यूहरूलाई म
दाइ, हिजो फोटो आएको छ नि, पठाइदिएको छु नि। अब म यहाँ त्यत्रो हालेको।
त्यसै गरी मायाको चिनो र सम्मानपत्र।
राकेश दाइ, बाहिर निकालेर राखिदिनु।
म सम्मान पत्रको बेहोरा पढ्दैछु। नेपाल आदिवासी महासङ्घबाट सम्बन्धन प्राप्त नेपाल आदिवासी जनजाति महासङ्घ कतार, Nepal Federation of Indigenous Nationalities Qatar, स्थापना 2006, सम्मान पत्र श्री कुलमान घिसिङज्यू। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पदमा रहेर अत्यन्तै सक्रिय कार्यकर्ता भूमिका निभाउँदै देशको लागि चौथो सयौँदेखि नै देशको लागि वर्षौँदेखिको अँध्यारो चिर्नु भएको एउटा उज्जवल अभियानका प्रतीक र आफ्नो आदिवासी समुदायको हक हित अधिकार पहिचानको निम्ति र राष्ट्रहितमा गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै हार्दिक आभारसहित यो सम्मान पत्र प्रदान गर्दछौँ। आगामी दिनहरूमा पनि तपाईँ अनि सामाजिक यात्रा निरन्तर रूपमा अगाडि बढ्दै पहिचानवादी समुदाय लगायत अन्य जातिको उत्थान, भाषा, लिपि, कला तथा संस्कृतिको जगेर्ना एवं देश र जनताको सेवामा समर्पित भइरहनुहुनेछ भन्ने अपेक्षासहित तपाईँको निरन्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हरिबहादुर महतो, महासचिव, नेपाल आदिवासी महासङ्घ कतार, डिएन मगर, प्रमुख सल्लाहकार, नेपाल आदिवासी महासङ्घ कतार, राकेश श्रेष्ठ, अध्यक्ष, नेपाल आदिवासी जनसङ्घ कतार र सम्पूर्ण आदिवासी जनसङ्घ कतारका विभाग तथा सम्पूर्ण परिषद सदस्य र आदिवासी महासङ्घ कतार परिवार। त्यसै गरी मायाको चिनो पार्न लागि म प्रमुख सल्लाहकारज्यूहरूलाई म हार्दिक अनुरोध। त्यसै गरी म आजका कार्यक्रमका प्रमुख अतिथि, आजका प्रमुख व्यक्तित्व, त्यसै गरी
पढ्न उहाँलाई नै दिनु।
त्यसै गरी म नेपाल तामाङ घेदुङ प्रवास कार्य समिति कतारका सम्मान पत्र, सम्मान पत्र श्री कुलमान घिसिङ तामाङ, सल्लाहकार, नेपाल तामाङ घेदुङ सङ्घीय कार्य समिति काठमाडौँ तथा निवर्तमान कार्यकारी निर्देशकज्यू, नेपाल विद्युत प्राधिकरण, यहाँले देशको ऊर्जा क्षेत्रमा पुर्‍याउनुभएको अमूल्य योगदान, दूरदर्शिता, कुशलता, नेतृत्व र इमान्दार सेवाले सम्पूर्ण नेपालीलाई गौरवान्वित तुल्याउनुभएका साथै तामाङ समुदायको शिर उच्च राखिदिनुभएकोमा यहाँलाई हार्दिक कृतज्ञतासहित नेपाल तामाङ घेदुङ प्रवास कार्य समिति कतारको तर्फबाट उच्च कदर गर्दै सम्मान पत्र प्रदान गर्दछ। साथै आगामी दिनहरूमा यहाँको अझ सफल र समृद्ध जीवनको कामना गर्दछौँ। थुक्चे रामबहादुर पाख्रिन तामाङ, महासचिव, नेपाल तामाङ घेदुङ प्रवास कार्य समिति कतार, नेपाल तामाङ घेदुङ प्रवास कार्य समिति कतार, स्थापना 2058। कुमारी बेली गोले तामाङ, कार्यवाहक अध्यक्ष, नेपाल तामाङ घेदुङ प्रवास कार्य समिति कतार। आजका कार्यक्रमका प्रमुख अतिथि, प्रमुख व्यक्तित्व, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी अध्यक्ष तथा उज्यालो अभियन्ता श्री कुलमान घिसिङज्यूलाई म सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई उहाँको सम्बोधन। हामी फोटो सेसन पछि फेरि गर्ने नै छौँ।